Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज बिहान भिडियोमा म विद्युत प्राधिकरणसँग सम्बन्धित केही जानकारी लिएर उपस्थित भएको छु। विद्युत प्राधिकरणले हरेक आर्थिक वर्षमा अर्धवार्षिक पत्रिका सार्वजनिक गरेको हुन्छ। उक्त अर्धवार्षिक पत्रिकाबाट तपाईले विभिन्न जानकारी लिन सक्नुहुन्छ। यो विद्युतको अफिसियल वेबसाइटमा अभाइलेबल हुन्छ, जसको बारेमा हालको अवस्थाबारे जानकारी दिन्छु। र म खासमा यो भिडियो किन बनाएको भने विद्युतको तयारी गर्दै रहनुभएका विद्यार्थीहरू, टेक्निकल होस् अथवा नन टेक्निकल होस्, सबैलाई योसँग सम्बन्धित सम्पूर्ण कुरा चाहिन्छ। म थोरै मात्र यो भिडियोमा तपाईलाई विद्युत सम्बन्धी जानकारी गराउँछु। मेनली यो चाहिँ तपाईले अफिसियल वेबसाइटबाट डाउनलोड चाहिँ गरेर आफूसँग सुरक्षित राखी यसबाट अध्ययन सो अध्ययन गर्नुहोला, सम्पूर्णलाई पढ्नुहोला। यहाँ चाहिँ हालको अवस्थामा भनिएको छ, एउटा सबभन्दा महत्त्वपूर्ण जानकारी लिँदा यहाँ 2075 साल जेठ महिनाको 1 गतेदेखि औद्योगिक वर्गका ग्राहकलाई समेत लोड सेटिङको के गरिएको थियो, अन्त्य गरिएको थियो। 75 जेठ 1, यो सम्झिनुहोस्। यो कुलमानजीले आफैले लेख्नु भएको हो। त्यस्तै हामीले विभिन्न अन्य देख्नुभयो भने उज्यालो नेपालको अभियान अहिले चल्दैछ, जसमा चाहिँ गुणस्तरीय र भरपर्दो विद्युत सेवा किफायती मूल्यमा उपलब्ध गराउनेतर्फ नेपाल विद्युत प्राधिकरण उन्मुख भइरहेको छ। र यो कहाँ काम लाग्छ भन्दा तपाईलाई सातौं तहमा विद्युत विकास क्रम बारेमा पनि वस्तुगत प्रश्नोत्तर सोध्ने भनिएको छ, त्यहाँनिर काम लाग्न सक्छ। यहाँ रचनात्मक कुराहरू जस्तै तोयानाथ अधिकारीजीले नेपालको विद्युत क्षेत्रको सुधार, आवश्यकता र चुनौतीबारे लेख्नुभएको छ। त्यस्तै रामजी भण्डारीजीले विद्युत वितरणका चुनौती, क्षमता विस्तार र चुहावट नियन्त्रण, यसबाट I will guarantee you, यदि तपाईँले यो लेखलाई, यो 148 पेजको विद्युतको अध्ययन गर्नुभयो यो लकडाउनमा भने तपाईलाई यसबाट यति धेरै उपलब्धि हुन्छ, यति धेरै थोक चाहिन्छ कि विद्युतका लागि जति बुक अभाइलेबल होला तपाईसँग त्यो कम पर्न जान्छ तपाईलाई, किनभने यो लेटेस्ट जानकारी हुन्छ, यसमा रहेका कुरा भर्खरै अपडेटेड राखिएको हुन्छ र परीक्षामा सोद्धा यस्तै कुराहरू सोधिन्छ। जस्तै म इक्जाम्पल दिन्छु तपाईलाई, सातौं तहकै कुरा गर्नुहुन्छ नि, विद्युतको विकास सम्बन्धी कुरा गरिएको छ र तोयानाथ अधिकारी जो सहसचिव हुनुहुन्छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको, उहाँले भन्नुहुँदैछ आधुनिक विकासको प्रमुख संवाहकको रूपमा रहेको विद्युतको उत्पादन, प्रसारण तथा वितरण सम्बन्धी कार्य केही अपवाद बाहेक राज्यहरूको एकाधिकार अन्तर्गत राखिएको थियो र सन् 1920 देखि 1930 को दशकमा विद्युत महसुल तथा बजार पहुँचमा नियन्त्रण अनुमति सम्बन्धी व्यवस्था कडाई जस्ता कारण यो क्षेत्र निजी लगानीको लागि आकर्षक थिएन भन्ने कुराहरू साथ उहाँले विकास क्रमको बारेमा चर्चा गर्नुभएको छ। यो तपाईलाई काम लाग्न सक्छ। म सम्पूर्ण पहिले भनिसकेँ, आज म जस्ट भन्न लागि जस्ट तपाईलाई के काम लाग्छ, के पढ्ने, कहाँबाट पढ्ने, जुन हामी फेसबुकमा देखिरहेका हुन्छौँ पिक्चर राखिदिन्छ, कहाँबाट यो लिइएको हो भन्ने कुरा दिँदैन ताकि उसको पोस्ट सेयर होस् भनेर। तर त्यहाँनिर सबै जानकारी तपाईँले पाउन नसक्नु भएको हुन्छ, त्यहाँनिर सबै थोक राखेका हुँदैनन् र त्यो फोटो तपाईँले कतै सेभ गरेर राख्नुहुन्न, एकपटक सेयर गरिदिनुहुन्छ, बिर्सिनुहुन्छ। त्यस्तो नगर्नुहोस्। तपाईँ विद्युतको तयारी गर्दै हुनुहुन्छ, यस्ता जति डकुमेन्ट तपाईँले भेट्नुहुन्छ भने एकै ठाउँमा फोल्डर बनाएर राख्नुहोस्। जसरी म तपाईँलाई पटक पटक देखाएको हुन्छु, त्यो फोल्डर बनाउने बानी बसाल्नुहोस्। म एकपटक फेरि आज तपाईँहरूलाई फोल्डर बारेमा देखाउँथेँ। त्यसरी फोल्डरहरू सेभ गरेर राख्नुभयो भने तपाईँले भोलिको दिनमा उक्त सजिलो हुन्छ, तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। म देखाउँछु तपाईँहरूलाई। के गर्नुहोस् भन्दा आफ्नो तपाईँले रहेको तपाईँसँग डकुमेन्टलाई, जसरी मैले यहाँनिर सबैलाई अलग अलग छुट्याएको हुन्छु, जम्मै कामकाजलाई अलग अलग राखिएको हुन्छ। जस्तै विद्युतको हेर्नुहोस्, यहाँनिर विद्युत छ, विद्युतसँग सम्बन्धित यो केही लेखेँ भने यहाँनिर हुन्छ भने योसँग डाउनलोडेड डकुमेन्टहरू यहाँ राखेको हुन्छु, जुन चाहिँ मैले डाइरेक्ट लिएको हुन्छु। तपाईँले यो व्हाइट पेपर पनि बहुत आवश्यक पर्छ, जुन 75 सालमा विद्युत सम्बन्धी हालको जानकारी भनेर 2075 सालसम्मको जानकारी भनेर उपलब्ध गराइएको थियो नेपाल विद्युत प्राधिकरणबाट।
त्यो चाहिँ राखिएको छ। त्यस्तै कानुन सम्बन्धी कस्ता व्यवस्थाहरू रहेका छन्, यी सबै लेखहरू स्टडी गरिएर राखिएको हुन्छ यो लेखहरू। र यी लेखहरूबाट तपाईँले विभिन्न कुरा जानकारी पाउन सक्नुहुन्छ। कति घरधुरीलाई अहिले पुगिरहेको छ, हाल कति उत्पादन भएका छन्, कति छन् भनेर सबै कुरा लेटेस्ट तपाईँले यहीँबाट जानकारी कस्तो प्रयोग गरिएको छ, कहिलेदेखि सुरुवात भएको थियो भन्ने कुराहरू यी लेखबाट र तपाईँलाई चुनौती जस्ता जुन प्रश्नहरू सोधिन्छन्, हालका अवस्था, चुनौती के कस्ता छन्, यी सब यस्तै डकुमेन्टबाट तपाईँले पाउनुहुन्छ। त्यही भएर यस्ता डकुमेन्टलाई सेभ गर्नुहोस्। फेसबुकमा सेयर गरे भन्दैमा तपाईँलाई याद हुँदैन, पछाडितिर जान्छ, हेर्ने बानी हुँदैन। आफूले पढिरहेको टपिकहरूलाई एउटा कम्प्युटरमा, मोबाइलमा फोल्डर बनाउनुहोस्, त्यहाँ सेभ गरेर राख्नुहोस्। सबै थोक किताबमै राख्नुपर्छ भन्ने छैन, किताब किन्नुपर्छ भन्ने छैन। मिलाएर यसलाई आफूले चाहेको बखत कपी आउट गर्नुहोला, यसलाई मिलाएर लेख्नुहोला। र हाम्रो विद्यार्थीहरू कोही हुनुहुन्छ भने म यसलाई चाहिँ विद्युतको तपाईँहरूलाई राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ वेबसाइटबाट। विद्युतको तयारी कक्षा गर्न चाहनुहुन्छ भने पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हामी कहाँ विद्युतको तयारी कक्षा पनि भइरहेका छन् र हाम्रा स्टुडेन्टको लागि चाहिँ यो म राखिदिन्छु। तपाईँहरू अन्य चाहिँ विभिन्न साथीहरू हुनुहुन्छ, उहाँहरू यो विद्युतको वेबसाइटमा अभाइलेबल छ, तपाईँ त्यहाँ गएर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। वेबसाइटमा आर्थिक अर्थवार्षिक पत्रिका भनेर डाउनलोड गर्नुहोला। हस् त, धन्यवाद।